ल हा हा हा, ल हेर्नुहोस् है साथीहरू, ल बब्बाल देख्यो। ल
आमामामा,
यो सिक्नु टाइम लाग्छ है।
लाग्छ लाग्छ।
डिजिआईको ओस्मो 2 भन्ने गिम्बल ट्राई गर्दैछु है।
बल्ल ल्याएको है मामा। आफ्नो आफ्नो एउटा इच्छा हुन्छ नि त क्यामराम्यान।
तर भिडियो चाहिँ एकदमै स्टेबल छ क्या।
हुन्छ, 5000मा बेचिदिन्छ।
5000मा, ल भाइले 5000मा बेच्ने है।
के भन्नु अब, यो घाम धेरै खतरा लागेको पनि छैन, धुमै धुमै छ, गर्मी धेरै छ। मामा के गर्नुभएको तपाईँले?
हजुर, म गिम्बल ट्राई गर्दैछु भाइ, यो डिजिआईको ओस्मो भन्ने गिम्बल रहेछ होइन, कस्तो रहेछ के रहेछ ट्राई गर्दैछु।
हजुर
सेटिङ गरिसकेँ है,
भयो जस्तो।
कन्टिन्यू होइन, कुन उसमा बसिरहेको छु।
खतरा रहेछ त अन्त। हजुर खतरा रहेछ त अन्त।
ल बाहिर खेल्नु छ है, टक्क रेकर्डिङ गरौँ त। यो कुन मोडमा छ यो एकचोटि हेरौँ।
आमामा झर्नुसम्म
सेटिङ होइन, ठिक छ नि।
ठिकै छ।
भिडियो रेकर्डिङ यहाँबाट भयो
हजुर हजुर।
है,
रेकर्ड पनि भयो।
रेकर्डिङ स्टार्ट भयो है। एकचोटि ट्राई गरौँ ल, माथि गएर कौसीमा जाउँ ल।
हजुर।
तुरुरु तुरुरु, ल बौद्धको ए यो भएन नि, यो चलाउनु प्र्याक्टिस चाहिन्छ,
अब यसको लागि त अलिक प्र्याक्टिस त चाहिन्छ।
प्र्याक्टिस चाहिन्छ है। अगाडि सिनहरू यस्तो छ बौद्धको। हाम्रो भान्जा यहाँ भिडियो बनाउँदैछ मेरो। ल यता जाउँ है अब हामी।
हजुर।
ल माथि कौसीमा गएर एकचोटि हेरौँ है त। यसमा भिडियो चाहिँ स्टेबल रहन्छ होइन, हल्लिँदैन एकदम, त्यो चाहिँ सही कुरा हो है। चलाउनु चाहिँ प्र्याक्टिस चाहिन्छ। ल हा हा हा, ल हेर्नुहोस् है साथीहरू, ल है,
अब यहाँको नजारा के भन्नु,
ल हेर्नुहोस्, चुम्पाक चुम्पाक बादलहरू है, दामी देखिरहेको छ है। ल साथीहरू,
यस्तै छ त है।
ल बब्बाल देख्यो, ल ल बब्बाल देख्यो, ल
आमामामा खतरा त।
रेकर्डिङ रोकेँ है। त्यो चलाउनु नजाने के हो मैले?
अलिक गाह्रो छ चलाउनु, पानी पर्ला जस्तो भइरहेको छ यता साइडबाट, निकै कालो बादल आउँदैछ है, आउँदैछ।
ए कालो न कालो बादल फाटिरहेको
अब यहाँदेखि पनि भ्यू राम्रो छ नि, भ्यू त खतरा छ।
पानी पर्दा एकदम रेडी अवस्थामा छ है। मलाई चाहिँ जाम ढिलो हुन्छ होला फेरि।
तपाईँलाई रेनकोट छ है?
रेनकोट त छैन, ल्याएन।
अझ यो माथि आउनुहोस् त,
ल
यो माथि आउनुहोस् न मामा।
यो सिक्नु टाइम लाग्छ है, यो नसिक्नु हुँदैन, सिक्नु टाइम लाग्छ।
लाग्छ लाग्छ। आमा अब यहाँ हेर्नुहोस् न, यहाँ
ल ल ल भएन नि हौ, के भयो
अब यो हेर्नुहोस् न, वा वा जन्नत।
यो? आज चाहिँ म होइन यो डिजिआईको ओस्मो 2 भन्ने गिम्बल ट्राई गर्दैछु है, कस्तो छ के छ भनेर। अब यसो हेरेर चित्त बुझ्यो भने एक दुईचोटि चलाएर पनि हेर्नुपर्छ हो। तर चलाउनु चाहिँ अब जानेको छैन, एकचोटि हात चाहिँ लगाइसकेँ। हाम्रो भान्जाले फिटिङ गर्दैछ।
यो निकाल्नुपर्छ खासै।
भान्जा त पर्फेक्ट भइसक्यो नि चलाउनु होइन।
कि छैन?
ठिकैको
ठिकैको हो,
त्यस्तो खासै पनि छैन। यो निकाल्यो भने चाहिँ तपाईँलाई अलिक हल्का हुन्छ क्या।
त्यो कति नै गरौँ सर त्यो।
यो निकालेपछि अब लु
ल ए अब यहाँ हेर्नुहोस् है नजारा,
अब ठक्कै यहाँ है,
टोरन्टोको नजारा यहाँ हेर्नुहोस् त, ल टक्क हो।
ठक्कै यस्तो गरे अब यसरी घुमाउँदै घुमाउँदै यस्तो।
भिडियो खिच्नुको लागि भ्लगरहरूलाई चाहिँ दामी नै छ यो ठाउँ, यो होइन गिम्बल।
अब यो तपाईँले अब जुम गर्नु चाह्यो भने यस्तो जुम गर्नुको लागि तपाईँले बिस्तारै यस्तो गर्नु मिल्छ है।
तर चलाउनु चाहिँ प्र्याक्टिस चाहिने रहेछ अलिकति। मैले जुम गर्नुको लागि चाहिँ यो साइडमा बटन छ है, साइडको बटनले जुम गर्यो होइन। अनि तपाईँको माथि रेकर्डिङ गर्नुको लागि यहाँनिर बटन छँदैछ। ल हेर्नुहोस् यस्तो रहेछ है।
अब हुन्छ यो, अब हामी यस्तो हुन्छ नि, यो यसरी अब हात यता गर्दाखेरि चाहिँ यो चाहिँ अलिक यता फर्किने, हात उता गर्दा चाहिँ यस्तो हुन्छ कि आफ्नो डाइरेक्सन डिपेन्ड गर्छ है। ए अनि फेरि यस्तो हुन्छ नि, अब मुनितिर जाँदाखेरि डाउन हुने त्यस्तो अलिक फरक हुन्छ। ए
अनि यसमा टेल प्यान के के भन्ने सिस्टम हुन्छ क्या, यो त्यो अनुसार भएको छैन। यो अहिले के कुन मोडमा छ त्यो भन्ने कुरा हो क्या। त्यो मोड कहाँबाट हेर्छ हेर त, प्लेन उड्दैछ क्या भरे।
यो तपाईँको मोड चाहिँ अब यो चाहिँ गिम्बलले लिएको है मामा। क्यामेरामै अब गिम्बलकै अब फेसिलिटिज दिइसकेको हुन्छ नि त।
भए पनि गिम्बल त गिम्बलै हो नि।
अब पहिला मेरो एकजना लामा साथी थियो, उसको त हातै गिम्बल जस्तो थियो। अब उसले त क्यामेराले नै भिडियो यस्तो राम्रो खिचिदिन्थ्यो क्या। अब त्यसमा यो स्टेबल चाहिँदैछ नि त। मलाई पनि यो गिम्बल राख्नु भयो भने त आफै यो के भन्छ क्यामेरै युज गरेर खिच्दा धेरै अब सजिलो लाग्छ।
सजिलो चाहिँ सजिलो हुन्छ हातले खिच्दाखेरि गिम्बलले खिच्नुभन्दा, तर अब भिडियो स्टेबल चाहिन्छ भने चाहिँ गिम्बल चाहिँ राम्रो हो क्या।
हजुर।
हुन त अब आइफोनहरू अहिले ठुल्ठुलो फोनहरूमा सबै भिडियो सबै स्टेबलै आउँछ होइन,
अब पहिलातिर फोन अलिकति लो क्वालिटीकोतिर पनि त अब गिम्बलको अब यो फेसिलिटिज थियो होइन। भिडियो ठक्कै अब भिडियो हामीले खिच्दाखेरि त्यसमा अब देखाउँछ नि त अनस्टेबल र स्टेबल टाइपको, तर लो क्वालिटीमा हुन्छ।
अलिक लो क्वालिटीमा।
हजुर।
अहिले पनि त्यही हो, अलिक कमै हुन्छ क्वालिटी। अब हामीले स्टेबल नराखिकन खिच्दा र स्टेबल राखेर खिच्दाखेरि फरक पर्छ क्या क्वालिटी।
यो आइफोनतिर चाहिँ फेरि त्यस्तो खासै स्टेबलको उसो हुँदैन, अलरेडी नै दिइरहेको हुन्छ कि।
केले पोल्यो भने यहाँ सिस्नु रहेछ नि त, यो सिस्नुले पोलेको रहेछ नि त मैले त। ए केले चिलायो भन्छु नि।
त्यस्तो हो, त्यस्तो ए यस्तो पनि हुँदो रहेछ नि, आफ्नोपट्टि पनि घुमाउन मिल्दो रहेछ, त्यो चाहिँ आजै थाहा भयो। ठक्क यो यस्तो गर्दै जाँदाखेरि चाहिँ क्या यसरी घुम्दैछ। तर यसमा अब हामीले अब जहिले पनि डेली युज गरेर सिक्यो भने त फेरि धेरैलाई यसले धेरै फाइदा हुन्छ नि। अब हेर्नुहोस् न, अब मुनिपट्टिबाट गर्दाखेरि अब यसरी गर्ने हुन्छ नि, अब
नसिके त कहाँ हुन्छ, सिक्नै पऱ्यो नि। जस हात बस्यो केटाको,
ठक्कै अब यस्तो गरेर है।
टाइम लाग्छ हात बसाउनु,
अब एउटा भिडियो लाइन्सहरू गर्दाखेरि यस्तो गर्दै एकदम मजाले हुन्छ नि, क्यामराम्यानहरूले यस्तो गर्छ नि। मेरो खास चाहिँ त्यो आफ्नो आफ्नो एउटा इच्छा हुन्छ नि त, क्यामराम्यान भिडियो गर्ने, मेरो त्यस्तै इच्छा थियो। अब समय र समयले साथ दिएन, परिस्थितिले साथ दिएन होइन, परिस्थितिले साथ त दिन्छ कि अब समयले त्यति खासै साथ दिँदैन।
परिस्थितिले दिएन भने। साथीहरू डिजिआईको होइन, डिजिआईको यो पुरानो मोडल है, यो चाहिँ ओस्मो डिजिआईको प्रोडक्ट हो, पुरानो मोडल ओस्मो 2 भन्ने हो यो चाहिँ। अब अहिले त 7 8 कति आइसक्यो होइन, हामीसँग भएको चाहिँ यही, त्यही भएर तपाईँहरूलाई यही देखाएको।
बेच्दा पनि हुन्छ, मलाई चाहिँदैन, मेरो यो युजै गरेकै छैन।
बेचिदिने हो, बेच्ने भए कतिमा बेच्ने ल भिडियोमा राखिदिनु पऱ्यो।
यो लगभग एक साल जस्तो भयो होला युज नभएको।
बेच्ने भए कतिमा बेच्ने ल?
यो कतिमा बेच्ने र यसको पहिला कतिमा थियो?
पहिला कुरा अहिले गरेर हुँदैन नि।
8-9 हजारतिर हुन्छ होला, 8-9 हजारतिर।
8-9 हजार त दिँदैन, दिँदैन क्या,
दिँदैन?
मोडल पुरानो भयो नि त, मोडल पुरानो भयो है। ल हेर्नुहोस् है, यतिको चाहिँ ल हेर्नुहोस्, भिडियो खिच्दैछु होइन, भिडियो रेकर्डिङ भइरहेको छ है, तर भिडियो चाहिँ एकदमै स्टेबल छ क्या।
आम्मामा हात दुख्यो।
ल हेर्नुहोस् है, अफ भयो भिडियो, अफ भयो, भिडियो खिचिरहेको छ होइन। भिडियो चाहिँ एकदमै तपाईँले जहाँनिर अड्काउनु भएको छ क्यामेरा त्यहीँ छ क्या, यताउता कहीँ पनि हल्लेको छैन क्या। ल ल मित्रहरू है, गिम्बल चाहिँ यही हो है, चलाउनु चाहिँ जाने होइन, चलाउनु चाहिँ जाने होइन।
अर्को पालि मजाले सिकेर तपाईँहरूलाई म चलाएर देखाउँछु है। यस अलिअलि यसो हेर्दाखेरि भिडियो चाहिँ एकदम स्टेबलै बस्दो रहेछ होइन, हेरियो देखियो। अर्को पालि मजाले सिकेर चलाएर होइन तपाईँहरूलाई फुल भिडियो लिएर आउँछु है त। यो भिडियोलाई पनि हेरेर मनोरञ्जन लिनु होला, केही कुरा सोध्नु छ भने कमेन्ट गर्नु होला। अब कति बेच्ने भने कति बेच्ने रे भाइ? 5000, 6000?
हुन्छ, 5000मा बेचिदिन्छ।
5000मा। ल भाइले 5000मा बेच्ने कुरा छ है, कसैलाई इच्छा छ होइन।
मलाई खासै जरुरत छैन यस्तो।
के के छ यसको चार्जर?
यसको यो बडी मात्रै, खास बडी र यो छ। चार्जर त म दिइहाल्छु,
चार्जर दिने भयो अनि यो गिम्बल पाउने भयो, मोबाइल पनि पाउने हो कि साथमा?
चार्जरको तार दिइहाल्छु। चार्जर मोबाइल कहाँ पाउँछ हौ?
ल छ कति अरे? 5000।
5000 हुन्छ।
ल कसैलाई लिनु छ भने 5000मा हाम्रो भाइले दिँदैछ होइन, कन्ट्याक्ट गर्नु होला, कमेन्टमा राख्नु होला कन्ट्याक्ट नम्बर, हामी कल गर्नेछौँ है तपाईँहरूलाई चाहियो भने।
हजुर, सही हो, सही हो। साँच्चै नै यो साँच्चै नै
यो चलाउनै चाहिँ जानिएन यो पहिला। अब अहिलेको त अब 18-20 हजार 24 हजारको छ तपाईँको, अहिले 7 6हरू आएको छ, डिजिआईको हो होइन।
साँच्चै नै हो।
अनि
यो लिएर कति 2 सालभन्दा पनि ज्यादा भइसक्यो, तर मैले युज 3-4 ताल मात्रै गरेको छु।
युजमा आएन, अब आफ्नो उसको आफ्नो काम छ, युज गर्नु पाएन, रहर चाहिँ पुरा गरेर गिम्बल समात्ने। अनि त्यही भएर अब पायो भने तपाईँहरू किन्नु चाहनुहुन्छ भने तपाईँहरूलाई चाहिन्छ भने 5000मा है त। ल अब यो गिम्बलले खिचेको भिडियो पनि म राखिदिन्छु है, तपाईँहरूलाई हेर्नु होला कति स्टेबल छ भिडियो, त्यहाँबाट थाहा हुन्छ।
ल म गिम्बलबाट खिच्छु भिडियो।
ल।